Hello guys, welcome back to our channel. आजको भ्लगमा सबैभन्दा पहिला हामी जुत्ता किन्न गएका थियौँ। यो चाहिँ बुटवलको ट्राफिक चौकमा छ, जहाँ बम्पर सेल लागिरहेको थियो। अनि त्यहाँ हामीहरूले देखेको थियो, त्यो बोर्डमा लेखेको थियो सबै जुत्ता 1000 रुपियाँमा। सो हामी यहाँ हेरौँ न, जाऊँ न, अनि कस्तो पाइन्छ जुत्ता 1000 रुपियाँमा, यहाँको राम्रो राम्रो पनि पाइन्छ होइन। सो हामी त्यहाँ गयौँ अनि उहाँले जुन यो अहिले सुज ट्राई गरिरहेको हुनुहुन्छ, यही जुत्ता नै हामीले किनेका थियौँ। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ राम्रो राम्रो जुत्ताहरू होइन, 1000को रेन्जमा यति राम्रो जुत्ता पाइनु भनेको एकदमै राम्रो कुरा हो। अनि त्यसपछि हामी जुत्ता लिएर अनि बुटवल 99 शपमा पुग्यौँ। अनि बुटवल 99 शपमा गएपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यता साइडमा लेफ्ट साइड र राइट साइड दुवै सटरहरूमा हाम्रो पसल राखेको छ। अनि त्यसपछि त्यहाँ ज्वेलरीहरू छ होइन, तपाईँहरूले किन्न सक्नुहुन्छ। अनि त्यसपछि हामी बुटवल 99 शपमा एन्टर गर्न लागेको छौँ अब। अनि त्यहाँ एन्ट्रेन्समा चाहिँ हामीहरूले फर्स्टमा हामीहरू सामानहरू बुझाउनु पर्ने हुन्छ। अनि त्यसपछि बल्ल हामी आनन्दले फ्रिली सपिङ गर्न मिल्छ त्यहाँ गएर। अनि त्यहाँ हामीले आफ्नो सामान बुझाइसकेपछि हामीहरूले राखेको ऱ्याकको कुन नम्बर हो अनि त्यो नम्बरको हामीले एउटा कुपन पाउँछौँ। अनि यो हामीले कुपन पाइसकेपछि अब हामी भित्रतिर गयौँ। अनि त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँ एन्ट्रेन्सदेखि नै हाम्रो सामानहरू राखेको स्टार्ट भएको छ। अनि त्यसपछि त्यहाँ राम्रो राम्रो सामानहरू पाइन्छ। अनि सबै बोतलहरू, गमलाहरू होइन, फुल लगाउने गमलाहरू, त्यहाँ रुफमा ह्याङ गर्ने त्यो सबै थियो। अनि त्यसपछि त्यो सबै एउटा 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 आइटम सबै 99को हो। अनि यहाँ राम्रो राम्रो कलरफुल बोतलहरू पनि थियो। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो ब्लू कलरको बोतल उहाँलाई एकदमै मन परेको थियो, बट हामीले बोतल किनेनौँ। हामी अन्ततिर सपिङ गर्न फेरि अगाडि बढ्यौँ। अनि त्यसपछि यहाँ देख्नुहुन्छ यहाँ डाइनिङ टेबलमा राख्ने सल्टको भाँडाहरू थियो। अनि यो फेरि अब गेम खेल्ने बच्चाहरूले खेल्ने सामान हो। अनि त्यसपछि अगाडि चाहिँ यहाँ देख्न सक्नुहुन्छ डब्बाहरू, मसलाहरू होइन, किचनमा राख्ने डब्बाहरू पनि थियो। अनि त्यसपछि म तपाईँहरूलाई देखाउँदै जान्छु। अनि राम्रो राम्रो सामानहरू के होइन, प्राइस पनि राम्रो। अनि त्यसपछि यो ओइल राख्ने डब्बा, अनि यो पनि 99कै हो। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ग्लासहरू, थाल होइन, बोड्काहरू राम्रो राम्रो। 99 भनेपछि मान्छेलाई के हुन्छ भनेपछि तपाईँको सस्तो हो भनिन्छ। सस्तोमा क्वालिटी चाहिँ 99 शपमा पाइन्छ, क्वालिटी पनि हुन्छ, सस्तो पनि होइन। सो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ गमला, थालहरू, बाउलहरू। यो चाहिँ इन्स्टेन्ट रेडिमेड कफी मेकर हो। अनि यो पनि 99 रुपिसमा पाइरहेको थियो। अनि मैले यहाँ चाहिँ तपाईँलाई एकदमै क्लोजअपमा देखाउँछु। यहाँ यसमा कफी बनाउन मिल्छ। अनि यहाँ ग्लास, यो अफिस टेबलमा राख्ने डेकोरेसनको लागि फ्लावर्स, आर्टिफिसियल फ्लावर्स। अनि त्यसपछि यहाँ इयरबड छ, अनि यहाँ प्याड्स, टिस्यु, टुथपिक चाहिँ देख्न सक्नुहुन्छ। यहाँ नाइफ पनि छ, यहाँ फोइलहरू होइन। अनि त्यसपछि यहाँले भन्नुभयो कि चाउमिन खानालाई, नुडल्स खानालाई हामीहरूले फर्क लगाऊँ भनेर। अनि हामीले यो फर्क पनि किनेका थियौँ। अनि हामीहरूलाई धेरै सामान चाहिएको थिएन, बट जाऊँ न भनेर होइन, थोरै थोरै सामान चाहिएको थियो, त्यो किन्नलाई गएको थियो। ग्लास अनि यो पनि ओइल राख्ने भाँडा नै जस्तो लाग्छ मलाई। अब तपाईँहरूले भन्नु होला यो के हो भनेर, मलाई त्यति आइडिया भएन। अनि त्यसपछि अगाडि मैले त हामीलाई त्यो कपुर, कपडामा राख्ने कपुरहरू पनि चाहिएको थियो, यो पनि किन्यौँ हामीले एउटा प्याकेट, त्यो पनि 99को, एकदमै राम्रो रिजनेबल प्राइस हो 99 भनेको। अनि त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ स्टेसनरी आइटम्स बच्चाहरूको लागि छ, कलर्सहरू। अनि त्यसपछि यहाँ क्रेयन कलर्सहरू पाइन्छ। अनि यो क्लेचर होइन, बच्चाहरूले लगाउने कलर एकदमै राम्रो 99मा। रबरहरू पनि छ एउटा फुल प्याकेट, यति धेरै रबरहरू 99मा त कहाँ पाइन्छ होला र होइन। सो एकदमै रिजनेबल भनौँ न।
अनि यो मलाई यो थाहा भएन, यो मैले ओपन गर्ने कोसिस गरेँ, भएन। अनि फेरि म अन्त लागेँ। अगाडि यता हेर्न सक्नुहुन्छ, फेरि हामी त्यो आर्टिफिसियल फ्लावर किन्ने कि भनेर आएको थियौँ, बट हामीहरूलाई त्यस्तो नेसेसिटी लागेन त्यो आर्टिफिसियल फ्लावर किन्नुपर्छ भनेर। फेरि म अगाडितिर लागेँ। अगाडि मैले तपाईँलाई देखाउँछु यतातिर हामी यता फेरि हाम्रो त्यो बाथरुममा युज हुने होइन, हामी बाथरुम आइटम्सहरू थियो। यो पनि एकदमै राम्रो प्राइसमा पाइरहेको थियो। अनि त्यसपछि म यता अगाडितिर जाँदाखेरि एप्रन्सहरू थियो, एप्रन्स। अनि त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ डोर म्याटहरू होइन। अनि त्यसपछि एउटा कप लिएछौँ हामीले रेड कलरमा। अनि कुसनहरू छ, कभर्सहरू अनि ह्याङ्गर्स, डोरमेटहरू कलरफुल एकदमै राम्रो। यो पनि I think यो 199सम्म हामीहरूले किन्न पाउँछौँ। यसको प्राइस चाहिँ 99 त होइन, 199सम्म यो पाइरहेको थियो। सो राम्रो छ। हामी कन्फ्युज भएको थियो, हामी एउटा डोरमेट किनौँ न भनेर, बट हामीहरू डोरमेट होइन, हामीले सोफामा बिछाउने कुसन टाइपमा किन्यौँ। अनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ कपहरू धेरै राम्रो राम्रो थियो, सिसाका कपहरू पनि थिए, कलरफुल कपहरू पनि अभाइलेबल थियो यहाँ। अनि त्यसपछि एउटा कपमध्ये हामीहरूले रेड कलरको अघि नै मैले तपाईँहरूलाई देखाइसकेँ। उहाँले चाहिँ मैले यसमा कफी खान्छु भनेर त्यो कप लिनुभयो। अनि यहाँ अझै राम्रो राम्रो कलरमा अभाइलेबल सिसाका ग्लासहरू छ, कफी कपहरू छ होइन। You can buy it. तपाईँहरूले पनि 99 रुपिसमा यो किन्न सक्नुहुन्छ। अनि त्यसपछि हामी यति नै सपिङ गरेर त्यहाँबाट फर्क्यौँ। अनि हामीले धेरै सामान किनेनौँ। ल आजको लागि यति नै, हामी अब नेक्स्ट भ्लगमा भेटौँ। ल बाई।